युनाइटेड तीनधारे स्पोर्ट्स एसोसिएसनको आयोजनामा तीनधारेको मिठाईडाँडा खेल मैदानमा भइरहेको तीनधारे च्यालेन्ज कप फूटबल टुर्नामेन्टको फिक्चर रिलिज गरिएको छ। उक्त फिक्चर रिलिज युनाइटेड तीनधारे स्पोर्ट्स एसोसिएसनको पदाधिकारी वर्गले गरेका छन्। उक्त तीनधारे च्यालेन्ज कप फूटबल टुर्नामेन्टको फिक्चर रिलिज पछि पत्रकार सम्मेलन आयोजना गरेर युनाइटेड तीनधारे स्पोर्ट्स एसोसिएसनको सभापति सुरेन थापा र रञ्जित थापाले तीनधारे च्यालेन्ज कप फूटबल टुर्नामेन्ट आगामी 15 डिसेम्बरदेखि सुरु भइरहेको जानकारी गराएका छन्। उक्त फूटबल टुर्नामेन्टको फाइनल खेल आगामी 12 जनवरीमा हुने भएको छ भने त्यसरी नै सेमी फाइनल खेल 4 र 5 जनवरीमा हुने जानकारी प्राप्त भएको छ।
नमस्कार सम्पूर्णमा, सम्पूर्ण फुटबल प्रेमी दर्शकवृन्दहरूलाई हामी युनाइटेड तीनधारेको पक्षबाट हार्दिक नमन गर्न चाहन्छौँ। आगामी 15 डिसेम्बरदेखिको हुने तीनधारे च्यालेन्ज कप 2024-25को यो फिक्चर हामीले आज फिक्चरलाई सार्वजनिक गरिरहेका छौँ र यसपालिको जुन चाहिँ तीनधारे हुन लागेको तीनधारे च्यालेन्ज कप फूटबल टुर्नामेन्टमा विजेता दललाई 2 लाख रुपियाँ अनि उपविजेता दललाई 1 लाख रुपियाँ हामी नकद राशि प्रदान गर्नेछौँ। र यसपालिको यो हाम्रो फुटबल टुर्नामेन्टमा आगामी 15 तारिकदेखिको हुनेछन् र यसको फाइनल रहेको छ 12 जनवरी 2025 अनि दुईवटा सेमी फाइनल 4 अनि 5 जनवरीमा रहेको छ भने क्रमैले यसपालिको यस टुर्नामेन्टमा यो पहिलो संस्करण भनौँ, यो तीनधारे च्यालेन्ज कपको पहिलो संस्करणमा नामी दामी टिमहरूले पनि हामी माझमा यो प्रतिस्पर्धा गर्नेछ। नामी दामी टिमहरूमा भन्नुपर्दा जर्जियन कालिम्पोङ, त्यस्तै प्रकारले नर्थ बेङ्गाल आर्म पुलिस, त्यस्तै प्रकारले युकेएफसी खरसाङ अनि इन्टरनेसनल टिम भनौँ यो एउटा सुन्दर हरैचा मोरङ नेपालबाट पनि प्रतिस्पर्धा गरिरहेका छन् भने North Bengal Warrior, Jalpaiguri Police, Mungpoo Youth Club, Bright Academy, Lincoln Club Sipedhura, Shivkhola FC, Captain Neupane Football Academy Siliguri, DSK Veterans, Sibitar United, Simring FC, Manadi Nikhil Nine अनि युनाइटेड दार्जिलिङहरूको टिम रहेको छ। र यसको सुरुवात हामी 15 तारिकदेखिको 15 डिसेम्बर नेक्स्ट सन्डेदेखिको गरिरहेका छौँ भने यसको फाइनल खेल ग्रान्ड फिनाले हुनेछन् हाम्रो 12/1/2025। धन्यवाद। यो खेल हुन लागिरहेको छ मिठाडाँडा जनमैदान तीनधारेमा र यसको रुल्स एन्ड रेगुलेसन, यस फुटबलको रुल्स एन्ड रेगुलेसन पनि हामी तपाईँहरू माझ साझा गरिरहेका छौँ। र यो टुर्नामेन्टको प्रत्येक म्याच 2:30मा 2:30 बजीदेखिको किकअफ हुनेछन् भने समय अवधि रहेको छ दुवैपट्टि 40-40 मिनट्स अनि यदि 40-40 मिनट्समा ड्र भए हामी सोझो टाई ब्रेकर गराएर चाहिँ यसको छलफल निकाल्नेछौँ म्याच।
नमस्कार, म Suren Thapa, President Tindhare United Sports एसोसिएसनबाट। र यो गत धेरै सालदेखि तीनधारेमा फुटबल आयोजना भइरहेको थियो, तर बिचमा माझमा गएर फुटबल आयोजना बन्द भएको थियो र अब हामीले निरन्तर रूपमा 2024देखि सुरुवात गरेर 2025को 12 जनवरी 2025मा फाइनल समापन गर्नेछौँ। र यस फुटबल म्याचमा नेपालबाट र दार्जिलिङबाट पनि विभिन्न नामी गिरामी फुटबल टिमहरूले प्रतिस्पर्धामा भाग लिइरहेको छ र तीनधारेको फुटबल इतिहास पनि एउटा आफ्नै प्रकारको छ र दार्जिलिङको फुटबलको इतिहासमा हेर्दाखेरि तीनधारेको पनि नाम आउँछ। दार्जिलिङमा हर्लिकप, जसोदागिरी, कालिम्पोङ र खरसाङ र सिलगढीभन्दा पुरानो फुटबल मैदान चाहिँ तीनधारेको हो। र तीनधारेले दार्जिलिङमा चाहिँ सबैभन्दा पहिला ढाका सिल्ड जितेर तीनधारेले एउटा नाम राखेको पनि थियो दार्जिलिङ जिल्लामै र दार्जिलिङ जिल्लामा मात्र होइन, नर्थ बेङ्गलमा। र तीनधारेको फुटबल टिमले कुचबिहारको राजाको टिममा पनि खेल्ने गरेको थियो एक जमानामा, बिफोर इन्डिपेन्डेन्ट। र तीनधारेको फुटबल इतिहास आफ्नै टाइपको छ र यसलाई हामीले निरन्तर रूपमा राख्नको लागि र अब फेरि हामीले यसलाई पुनर्जीवन दिन लागिरहेछौँ र यो पालिको फुटबल 9 ए साइडमा खेलाइनेछ र अर्को साल चाहिँ हामीले 11 साइडमा घमासानसँगले खेलाउने हाम्रो जमर्को रहेको छ र यसपालिको पहिलोदेखि नै त्यस प्रकारको नेक्स्ट इयरको लागि हामीले सुरुवात गरिरहेका छौँ। र यति भन्दै हाम्रो यस फुटबलमा चाहिँ हाम्रो स्थानीयवासीहरूलाई एउटा यो फुटबल तीनधारेको चाहिँ फुटबल चाहिँ के हो भने एउटा उत्सव पनि हो, फेस्टिभल पनि हो र यो आउने दिनमा यो फुटबलले एउटा राम्रो उयो गर्नेछ भन्ने हामीले आशा पनि राखेका छौँ। यो पहाडको फुटबलमा एउटा नयाँ पुनर्जागरण गराउने एउटा चेष्टा गरिरहेका छौँ।
अलिकति भन्छु ल म।